उमेरले पनि म 69 वर्षको, क्यान्सरको पीडित।
हजुर। हजुर।
यो पशुपालन थियो, गाई थिए मेरा यहाँ, लगभग 100वटासम्म गाई पालेँ।
हजुर। पहिले। हजुर।
अब एउटा राज्यको गैर जिम्मेवारीको कारणले गर्दाखेरि म 1 करोड जति घाटा खाएँ मैले। राम्रो बिरुवा भइदियो, तरिका पुर्याएर लगाउन मल त्यसलाई दिन सकियो भने पहिलो वर्षमै लगभग खर्च उठाउँदा, किनभने 20 किलोसम्म फल्छ एउटा बोटमा। मैले तपाईँलाई अघि भनेको थिएँ 52 किलो फलेको थियो पहिलो वर्ष।
हजुर।
यो नाली चाहिँ पानी कटाउनलाई मैले बनाएको हो र यस्तै खालको योभन्दा गहिरो नाली प्रत्येक तपाईँको कति भने 12 फुटको दूरीमा रोप्नुपर्ने रहेछ, 10 बाई 12मा रोप्नुपर्ने रहेछ यसको स्ट्यान्डर्ड एउटा रोप्ने ऊ चाहिँ साइज चाहिँ।
हजुर। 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 स्ट्यान्डर्ड साइज। हजुर।
र अब यहाँ नाली छ, यहाँ बिरुवा छ, यहाँ देख्नुभयो।
हजुर।
अब यसबाट 12 फुट अनि 12 फुट 24 फुटको दूरीमा, 24-25 फुटको दूरीमा यस्ता खालका नाला, गहिरा नाला बनाएर पानी कटाउनु पर्ने रहेछ।
हजुर।
अनि मात्रै रुटमा जरामा फङ्गस नलाग्ने रहेछ।
दर्शकवृन्द नमस्कार, म माझा गरे। दर्शकवृन्द, आज म एउटा यस्तो खेतीमा आएको छु, यो बयर खेती। हामीले यो बयरहरू चाहिँ प्राय भारतबाट ल्याएको किनेर खान्थ्यौँ, तर आज म नेपालमै यो झापामा यसको खेती गरिएकै ठाउँमा आइपुगेको छु र यो बयर म तपाईँलाई देखाउने छु। यो बयर चाहिँ मैले एउटा टिपेँ, यो यति फलेको छ, यति फलेको छ नि यो बयर। म तपाईँलाई यसको सम्पूर्ण भिडियो देखाउने छु। नमस्ते बुवा।
नमस्कार,
बुवा, हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम इन्द्रप्रसाद सापकोटा, ठेगाना चाहिँ शिव 87 नगरपालिका वार्ड नम्बर 8 हो।
हजुर। कति क्षेत्रफलमा लगाउनु भएको छ बुवाले?
यहाँ चाहिँ 2.5 बिघा छ, 2.5 बिघा क्षेत्रफलमा छ।
हजुर। हजुर।
र अरू मेरो जमिन लिजमा लिएर बिर्तामोड नगरपालिकाको वडा नम्बर 7मा 16-17 बिघा जति मैले लगाएको छु।
हजुर। ए, हजुरको फर्मको नाम चाहिँ? लगनशील।
लगनशील कृषि फर्म प्रणाली हो।
हजुर।
हेर्नुहोस् न, देखिएन होला ल।
हजुर। ए, लगनशील कृषि फर्म प्राइभेट लिमिटेड। भनेपछि बुवासँग बयर छ अनि अम्बक पनि छ होइन?
अम्बक छ। हजुर, यो आफ्नै बारीमा उत्पादन गरेको फोटो खिचेर मैले यहाँ हालेको हो।
ए, यो हजुर।
यो कुनै उसबाट खोजेर मैले हालेको होइन, यो आफ्नै बारीको पोहोर साल रोपेकै साल फुल फलेको दाना हुन्।
हजुर।
र त्यो अम्बक पनि, यो अम्बक चाहिँ गारामुनि बिर्तामोड नगरपालिकामा फलेको अम्बकहरूको फोटो खिचेर मैले यो बोर्डमा लगाएको हो।
हजुर। ए बुवाले यो लगाउनु भएको चाहिँ कति भयो बयर खेती चाहिँ बुवा सुरु गर्नुभएको कति भयो?
यो लगाएको मैले दोस्रो सालको आम्दानी हो, यो फल हो।
ए, यो लगाउनु भएको दोस्रो सालमै यति धेरै फलेको बुवा?
दोस्रो सालको फल हो यो, पहिलो सालमै फलेको थियो।
हजुर। यो पहिलो सालमै फलेको थियो।
यो एउटा बोटमा पहिलो साल नै 52 केजी फलेको थियो।
ए, यो अहिले यो बोट।
यो बोट जुन छ यो यहाँदेखि यतासम्म एउटै बोट हो, यसका हाँगा फैलेका छन् र यो बोटमा पहिलो सालमा 52 केजी फलेको थियो एउटै बोटमा।
हजुर। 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 एकै बोटमा भनेपछि?
र यो चराले खतम नगरेको भए 1 क्विन्टलभन्दा बढी हुन्थ्यो यो बोटमा अहिले।
हजुर,
सायद होला 1 क्विन्टल अहिले पनि होला।
एक क्विन्टल हुनसक्छ अहिले पनि।
हजुर, अनि यो चाहिँ माल्टा रोपेको, माल्टा चाहिँ हुँदो रहेन रहेछ यहाँ, पानीले भएन के भयो।
हजुर। ए, यो चाहिँ भएन। हजुर।
यो चाहिँ ठुलो फल्छ सुन्तोला जस्तो, जुस खानालाई राम्रो हुने गुलियो, अनि त्यो भएर माल्टा रोपिरहेको थिएँ, अलिकति भएन, यो फर्स्ट आएन।
यो चाहिँ फर्स्ट आएन। हजुर।
बयर चाहिँ राम्रै छ, राम्रै फस्टाएको छ, राम्रो फलेको छ।
बयर निकै राम्रो फलेको रहेछ बुवा। यो कुन जातको बयर हो बुवा यो चाहिँ?
यो एप्पल बयर भन्छ, यसको 3-4वटा जात छन् भारतमा।
हजुर।
एउटा बाल सुन्दरी भन्दो रहेछ, एउटा भारत सुन्दरी भन्ने, एउटा थाई सुपर भन्ने रहेछ।
बालसुन्दरी। हजुर। हजुर। हजुर।
3-4वटा के के जात रहेछन्। त्यसमध्येमा यो चाहिँ बाल सुन्दरी भन्ने बयर हो।
यो चाहिँ बालसुन्दरी। हजुर।
यसको दाना अलिकति सानो हुन्छ र गोलो खालको दाना हुन्छ र यो खानामा एकदमै मिठो हुन्छ, अत्यधिक मिठो हुन्छ, यो गुलियो हुन्छ।
हजुर। हजुर। जस्तो त्यो यो बयरको चारवटा प्रजातिमध्ये सबैभन्दा मिठो चाहिँ यो।
सबैभन्दा राम्रो यो अलिक धेरै फलले आम्दानी दिने। र यसमा मिसिएका अरू छन्, म तपाईँलाई देखाउँछु अहिले।
हजुर।
त्यो भारत सुन्दरी भन्ने पनि छ यहाँ।
हजुर हुन्छ। हजुर।
यो जुन रातो रातो देख्दै हुनुहुन्छ नि, यो रातो जुन देख्नुभयो यो चाहिँ भारत सुन्दरी भन्ने बयर हो।
हजुर।
यसमा चाहिँ अलिक कम फल लाग्दो रहेछ र मिठो त यसमा पनि कमी हुँदैन।
ए ए यसमा चाहिँ। हजुर। हजुर।
र अहिलेसम्मको हेर्नुहोस्, फलेको हेर्नुहोस् ल, अहिलेसम्मको यो बयरको प्रजातिमा दुईवटा प्रजाति तपाईँले कुनै पनि लाउनुभयो भने कसैले लाउन सक्नुहुन्छ, बाल सुन्दरी र भारत सुन्दरी।
आहा। हजुर। हजुर। हजुर।
बाल सुन्दरीमा चाहिँ अलिकति त्यसको उत्पादन बढी हुन्छ, दाना अलिक सानो हुन्छ, गोलो खालको दाना हुन्छ।
हजुर।
यो अलिक लाम्चे लाम्चे छ, हेर्नुहोस् यी, यो अलि लामो लामो छ, तर यो कलर चाहिँ यसको राम्रो छ, रातो छ, हेर्नलाई राम्रो छ, खानामा स्वादमा चाहिँ लगभग उस्तै छ दुइटै।
हजुर। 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 खानामा तर यसो हेर्दाखेरि चाहिँ जस्तो यो अरू बयर थियो नि अघि हामीले पर हेरेको, त्योभन्दा चाहिँ यो हेर्दा चाहिँ अझ आकर्षक चाहिँ देखिने रहेछ होइन?
हजुर हजुर, राम्रो छ, राम्रो छ।
कलरफुल रातो होइन?
हजुर हजुर हजुर, राम्रो छ। यो बयर खेती गर्नको लागि
ए हजुर।
हजुर।
तपाईँलाई म यसको पनि भनिदिन्छु इतिहास।
हजुर।
के भयो भने मलाई क्यान्सर भएको बिमारी लागेर र दिल्ली एम्स हस्पिटलमा इलाजको क्रममा बसेको थिएँ।
हजुर। हजुर।
अहिले पनि म फलोअपमा गइरहन्छु, लगभग 6-7 वर्ष भयो।
हजुर। हजुर।
त्यहाँबाट अब केही गर्नुपर्छ भन्ने मैले सोच राखेर म पहिला मेरो यो पशुपालन थियो, गाई थिए मेरा यहाँ, लगभग 100वटासम्म गाई पालेँ।
हजुर। हजुर। पहिले। हजुर।
अब एउटा राज्यको गैर जिम्मेवारीको कारणले गर्दाखेरि म 1 करोड जति घाटा खाएँ मैले। राम्रा राम्रा गाई ल्याएको थियो, पन्जाबदेखि गाई ल्याएको थियो, 60 लिटरसम्म दुध दिने गाई।
हजुर।
यहाँ चिलिम ब्याट राखेको थियो त्यहाँ, अहिले हेर्न सक्नुहुन्छ तपाईँले।
हजुर।
गाई दुहुने मेसिन, जेनेरेटरदेखि सबै कुरा मैले पर्याप्त गरेको थियो, राखेको थिएँ, तर दुध बेच्न सकिनँ।
हजुर। ए, दुध उत्पादन भयो, खपत भएन।
दुध उत्पादन भयो, खपत भएन, दुधको दामै पाइएन र दुध फ्याँक्नु पर्यो।
हजुर।
बाटो बाटोमा तपाईँले हेर्नुभयो होला भिडियो पनि एकपल्ट किसानहरूले दुध फ्याँकेको, र बाटो बाटोमा दुध फ्याँक्नु पर्यो।
हजुर। हजुर, हेरेको थिएँ। हजुर।
र त्यसले गर्दाखेरि मैले गाईको फर्म मैले हटाएँ।
हजुर।
र अब के गर्ने त भनेर भन्दाखेरि अब कृषितिर गर्नु पर्यो।
हजुर।
उमेरले पनि म 69 वर्षको, क्यान्सरको पीडित, अहिले पनि म इलाजको लागि जाइरहनुपर्छ 2-3 महिनामा, होइन, फलोअपमा गइरहनुपर्छ।
हजुर। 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 हजुर।
त्यसो हुँदा अलिकति सजिलो उत्पादन हुने र भोलि कसैलाई कृषि गर्ने चाहना भयो भने उहाँहरूलाई पनि सहयोग भन्ने होस् भन्ने उद्देश्यले मैले यो खेती सुरुवात गरेँ।
हजुर। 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 हजुर।
र यो खेती सुरु गर्नुभन्दा अगाडि मैले पहिला म दिल्ली बस्दै गर्दाखेरि
हजुर। हजुर।
अनि मैले
हजुर।
दिल्लीमा बस्दै गर्दाखेरि मैले हरियाणामा गएर हेरेँ।
हजुर।
यो बयरको कुरा सुनेपछि मैले पन्जाब गएर हेरेँ।
हजुर। हजुर।
अनि त्यहाँबाट एउटा साथीको सहयोगमा म बङ्गलादेशसम्म गएँ यो खेती हेर्नको लागि, अध्ययनको लागि।
यो यही खेतीको अध्ययनको लागि। हजुर।
अनि कलकत्तामा बिरुवा पाउँदो रहेछ, त्यहाँबाट पत्ता लगाएर म फेरि दिल्ली गएँ।
हजुर। हजुर।
अनि दिल्ली गइसके पछाडि मैले डक्टरहरूसँग सोधेँ,
हजुर। यसको विशेषताको बारेमा।
जो मलाई इलाज गर्ने डक्टरहरू हुनुहुन्थ्यो उहाँहरूसँग सोधेँ र उहाँले के भन्नुभयो भनेदेखि यो बयर र जम्मा फलफुल खानेकुरामा मलाई सल्लाह दिँदाखेरि 3टा फलको लागि मलाई सिफारिस गर्नुभयो डक्टरले, मेवा, अम्बक र यो बयरमा चाहिँ 16 किसिमको रोगको विरुद्धमा लड्ने क्षमता छ भनेर डक्टरको सल्लाह अनुसार म यो बिरुवा लगाउने निर्णयमा पुगेँ।
हजुर। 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 हजुर।
अनि त्यो भइसकेपछि मैले कलकत्ताबाट बिरुवा ल्याएँ।
हजुर।
अब कसरी ल्याएँ, के गरी ल्याएँ त्यो बारेमा नजाउँ, अलि अप्ठ्यारो कुरा छ। र मैले ल्याउनको लागि बिरुवा मैले उहाँ गएर कलकत्ता गएर बिरुवा बन्दोबस्त गरेँ।
होइन? हजुर। हजुर।
अनि बिरुवा बन्दोबस्त गरेर पैसा पनि छोडेर आएँ अलिकति।
हजुर।
अनि अब यहाँ बुझ्दाखेरि चाहिँ बिरुवाको माटोसँगको बिरुवा ल्याउनलाई क्वारेन्टाइन हुँदो रहेन रहेछ।
हजुर।
अनि मैले कोसिस गरेर धेरै रिक्वेस्ट अनुनय विनय गरेर नेपालको बोर्डरमा क्वारेन्टाइनमा गएर धेरै अनुरोध गरेँ मैले, म टेस्ट गराउँछु, माटो टेस्ट गराएर स्वस्थ माटो ल्याउँछु म भनेर भन्दाखेरि के भन्नुभयो भने उहाँहरूले ठिक छ, इन्डियाबाट क्वारेन्टाइन भएर आयो भने हामी यहाँबाट गरेर दिन्छौँ तपाईँको बिरुवा भनेपछि मैले भारतमा क्वारेन्टाइन गर्न खोजेँ।
हजुर। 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 हजुर।
मैले त्यहाँबाट क्वारेन्टाइन गरिदिएन भारतले, किनभने उसले फल बेच्नु छ, किन बिरुवा ल्याउन दिन्थ्यो उसले राम्ररी।
हजुर। हजुर। हजुर।
र उसले बिरुवाको क्वारेन्टाइन नभइसकेपछि मलाई यस्तो जवाफ दियो नि, 1 लाख भारूसम्म दिन्छु भने मैले, क्वारेन्टाइनको मात्रै तपाईँहरूले चेक गरेर दिनुहोस्, गलत छ भने म लान्न भन्दाखेरि पनि बिरुवा मलाई क्वारेन्टाइन गरिदिएनन्।
हजुर। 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 ए, बिरुवा क्वारेन्टाइन भएन।
भएन। नभइसकेपछि अनि मैले अर्कै बाटो अपनाएर ल्याउनु पर्यो,
जसरी पनि ल्याउनु त छ।
ल्याउनु छ जसरी पनि।
हजुर।
अनि गौर गएमा एउटा रामजी नर्सरी भन्ने रहेछ बोर्डरको छेउमा, उनीले यो बिरुवा बेच्दा रहेछन्।
हजुर। हजुर।
र उनले भने म बिरुवा त तँलाई ल्याइदिन्छु, तर मेरै बिरुवा दिन्छु भने।
ए ए हजुर।
अनि मैले के भने तिमीले जति नाफा खान्छौ खाऊ, तर बिरुवा मेरै ल्याइदिनुपर्छ, बिरुवाको पैसा म तिर्छु पहिला, अनि तिमीले कति नाफा खान्छौ एउटा बिरुवाबाट त्यो नाफा पनि म तिमीलाई दिन्छु र अरू तिम्रो खर्च पनि दिन्छु, ल्याइदेऊ भनेर मैले त्यहाँ 2 लाख रुपियाँ छोडेर आएँ।
हजुर। हजुर। हजुर।
आएपछि ती रामजी नर्सरीवालाले पनि बिरुवा मेरो समयमा ल्याइदिएनन्।
हजुर। हजुर।
नल्याइदिइसकेपछि मैले यता काँकरभिट्टातिर ट्राई गरेँ, नसकेपछि मैले अन्य उपाय अपनाएर मैले बिरुवा ल्याएर प्रवेश गराएर यहाँ यो बिरुवाहरू लगाएँ।
हजुर।
मैले खेती सुरु गरेँ।
खेती सुरु गर्नुभयो।
अहिले यो 2 वर्षको बिरुवा हो, 2 वर्षको बिरुवा हो र कति मरे यहाँ लगाएर अरू थप्दैछु।
यो चाहिँ 2 वर्षको। हजुर। हजुर।
र
जस्तो बुवा, मैले बुवालाई अलिकति रोकेँ, जस्तो मरे भन्ने विषय आयो नि, त्यो चाहिँ के कारणले मर्दो रहेछ बुवा?
यो बिरुवा मर्ने कारण के रहेछ भने यसको प्रमुख कारण चाहिँ यो रुटमा चाहिँ जरामा चाहिँ फङ्गिसाइड हुनु नहुने, पानी जम्नु भएन।
ए जरामा। हजुर
अब यो तराई क्षेत्रमा पानीको लेयर माथि आउँछ बर्सातमा, अनि मुनि यो गड्डा बनाएर चाहिँ यसलाई मल हालेर, खाल्टामा मल हालेर बिरुवा रोपेको थियो है।
हजुर हजुर हजुर
त्यो खाल्डोमा चाहिँ तपाईँको पानी बसिरह्यो र त्यो पानीले गर्दाखेरि चाहिँ बिरुवा मरिदियो, फङ्गस लागेर जरामा।
हजुर हजुर हजुर
मैले कन्ट्याक्ट फङ्गिसाइडहरू जति पनि यहाँ प्राविधिकहरू मैले इन्डियाबाटै, कलकत्ताबाटै मैले अनुरोध गरेर ल्याएर यहाँ प्राविधिकहरूलाई जचाउने अहिलेसम्ममा हालसम्म पनि मेरो प्राविधिक कलकत्ताबाटै छ। र यो नगरपालिकामा गएर मैले कृषि शाखामा गएर भने, अनुरोध गरेँ।
हजुर
मैले नगरपालिकामा मेरो फर्मको साख सूचना पनि मैले दिएँ र मलाई प्राविधिक सहयोग गरिदिनुहोस् भन्दाखेरि नगरपालिकाबाट यहाँ एकपल्ट पनि हेर्न आएनन्।
हजुर हजुर।
आए पोहोर एकपल्ट, तर बयर पाकेका बेला बयर खान आए, मिठो रहेछ भने खिलाइदिए। अब चाहिँ एउटा दानो पनि दिने पक्षमा म छुइनँ।
उहाँहरूले तपाईँलाई भन्नुभएको, आउनुभयो, बयर मिठो रहेछ भन्नुभयो, खानुभयो, त्यति हो।
खानुभयो, अलिअलि बोकेर जानुभयो।
त्यस पछाडि
उपमेयरजी पनि आउनुभएको थियो, अरू पनि आएका थिए, दुई आएन, दुईपल्ट आउनुभएको थियो।
कुनै पनि प्रतिक्रिया आएन। हजुर
अनि मैले पछि भने तपाईँहरू के गर्नुहुन्छ, मलाई बिर्तामोड नगरपालिकाले त औषधिहरू अलिअलि सहयोग गरेको छ, यहाँ मेरो फर्मको हेड अफिस यहीँ हो, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेर भन्दा मलाई फोनमा चाहिँ उपमेयरजीले के भन्नुभयो भनेदेखि तपाईँलाई मकै रोप्ने मेसिन दिन्छौँ हामी अनुदानमा भन्नुभयो।
हजुर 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 हजुर। आफूलाई बयर खेतीको लागि
मेरो खेती छ, फलफुल खेती बयर छ, अब मलाई मकै रोप्ने दिनुहुन्छ अरे।
अब कता रोप्नु मकै?
मलाई केही नदिनुहोस् अनुदान, अनुदान चाहिएको छैन, मात्रै मलाई प्राविधिक दिनुहोस्, प्राविधिक सहयोग दिनुहोस्।
हजुर
त्यसमा पनि उहाँको भत्ता टिएडिए के भत्ता फिल्ड भत्ता लाग्छ भने त्यो पनि म तिर्छु, त्यो पनि म तिर्छु भन्दा पनि एकपल्ट पनि कृषिको मान्छे यहाँ आएनन्।
हजुर। एकैपल्ट आउनु नै भएन।
एकपल्ट पनि अहिलेसम्म मेरो नगरपालिकाको कृषिको मान्छे यहाँ आएका छैनन्। र अब चाहिँ म थाकेर बोलाउन छोडेँ, बोलाउँदिनँ पनि, म बाहिरबाटै ल्याउँछु प्राविधिकहरू।
यो कस्तो कस्तो विडम्बना है बुवा यो। हजुर
र यहाँ धेरै कुराहरू आफूले अनुभव गर्दा जान्न सकिएन, अब सिक्दैछु होइन।
हजुर हजुर। जस्तो बुवा मैले हजुरलाई अलिकति यो सोधेँ, यो यहाँ हजुरले नाली खन्नु भएको छ नि।
यो नाली चाहिँ पानी कटाउनलाई मैले बनाएको हो र यस्तै खालको योभन्दा गहिरो नाली प्रत्येक तपाईँको कति भने 12 फुटको दुरीमा रोप्नुपर्ने रहेछ, 10 बाई 12मा रोप्नुपर्ने रहेछ यसको स्ट्यान्डर्ड एउटा रोप्ने ऊ चाहिँ साइज चाहिँ।
हजुर हजुर हजुर। स्ट्यान्डर्ड साइज। हजुर
र अब यहाँ नाली छ, यहाँ बिरुवा छ, यहाँ देख्नुभयो।
हजुर
अब यसबाट 12 फुट अनि 12 फुट 24 फुटको दुरीमा, 24-25 फुटको दुरीमा यस्ता खालका नाला, गहिरा नाला बनाएर पानी कटाउनु पर्ने रहेछ।
हजुर।
अनि मात्रै रुटमा जरामा फङ्गस नलाग्ने रहेछ।
गहिरो चाहिँ लगभग कति गहिरो बनाउनु पर्ने बुवा?
गहिरो जरा, यसको जरा कहाँसम्म जान्छ त्यो अनुपातले लगभग 3-4 फुट गहिरो बनाउनु पर्ने रहेछ। यो पनि कम्ती नै छ र यसलाई यसपालि म गर्ने पक्षमा छु।
हजुर।
यो पानीको कारणले यसरी मरेको, पल्ला क्षेत्र मरेका हुन्।
यो पानीकै कारणले यो मर्यो। हजुर
यसलाई लाग्ने रोग चाहिँ सबैभन्दा धेरै फङ्गस रहेछ।
हजुर
अनि फङ्गस एउटा भयो र अर्को कुरा यो झार चाहिँ जमिनमा झारको चाहिँ टिको हुनु नहुने रहेछ।
हजुर।
र यो झार चाहिँ हुनु भएन, यो झारमा किराहरू आउँदा रहेछन्, मच्छरहरू, हरेक किसिमका किरा।
ए यो झार चाहिँ हुनु भएन। हजुर
त्यो किराले त्यो फललाई टच गरेपछि तपाईँको फलमा दागी हुँदो रहेछ र त्यसरी जहाँ हुँदो रहेछ।
हजुर हजुर।
यो कुरा अनुभव भयो।
ए हजुर।
हेर्नुहोस् न कसरी झरेका छन्, चराले एकदमै बर्बाद गरिरहेछ।
यो होइन साइज पनि कस्तो गतिलो साइज होइन बुवा, अब यस्तो राम्रो राम्रो साइजहरू छ यहाँ है।
राम्रो छ, खाइ हेर्नु न, खाँदा कति गुलियो छ।
यसलाई नि बुवा हुन्छ बुवा, म यसलाई अहिले लिन्छु पनि, एउटा टिपेँ है मैले।
खाएर हेर्नुहोस् त तपाईँले, लो टिपेर खाएर हेर्नुहोस् त कस्तो छ।
हुन्छ।
र
जस्तो यो चाहिँ किन अलि सानो सानो साइज देखियो बुवा थोरै?
यो बयरमा यसको जात 2, 3, 4 जातको हुँदो रहेछ।
हजुर
यो चाहिँ भारत सुन्दरी भन्ने अलिक सानो दाना र लाम्चे दाना हुँदो रहेछ, स्वादमा फरक छैन
हजुर हजुर। स्वाद चाहिँ उत्तिकै छ।
र फलाइमा यसको उत्पादनमा कमी र यसको दाना अलिक साना।
हजुर
यहीँ छ अर्को बाल सुन्दरी भन्ने, यो हेर्नुहोस्, यसको यो दाना पनि फरक छ, यसको ठुल्ठुला दाना छन्, फलाइ पनि धेरै फलेको छ।
हजुर। यो चाहिँ बालसुन्दरी। हजुर हजुर हजुर।
यहाँलाई हेर्नुहोस् त, यो बोटले नथाम्ने गरी फलेको छ यहाँ।
एकदम राम्रो फल्दो रहेछ यो चाहिँ।
ल हेर्नुहोस् त यहाँ कति फलेको छ।
भनेपछि यो हामीले जुन बालसुन्दरी जातको चाहिँ नै
बाल सुन्दरी जात नै उपयुक्त हुन्छ हाम्रो माटोको लागि, यो बाल सुन्दरी नै ठिक छ।
हाम्रो माटोको लागि चाहिँ यही उपयुक्त हुने।
ल हेर्नुहोस् त्यहाँ,
हजुर। कस्तो राम्रो राम्रो फलिरहेछ बुवा। अनि यो यसको
खाएर हेर्नु न कति मिठो छ, गुलियो छ, एकदम गुलियो, चक्लेटभन्दा गुलियो छ।
हुन्छ बुवा, म यसलाई खान्छु पनि होइन। यो अनि बुवाले अलिकति मलाई जानकारी गराइदिनु न थोरै।
हजुर,
जस्तो यसलाई रोप्दाखेरि चाहिँ हामीले माटो कसरी छनौट गर्ने, त्यो पनि छ बुवा, यसलाई माटो छनौट कतिको पर्छ जरुरी?
यो माटोलाई खास मैले बुझेसम्म यो जुनसुकै खालको माटोमा हुन्छ।
हजुर। हजुर।
तपाईँको दोमट माटोमा पनि हुन्छ, बालु माटोमा पनि हुन्छ र जस्तोसुकै माटोमा पनि हुँदो रहेछ।
हजुर। हजुर।
यो माटोमा जुन अम्ल पदार्थ निक्लेको माटोमा पनि यसलाई फरक नपर्ने रहेछ, यसलाई हुन्छ। तर कुरो के छ भनेदेखि दोमट माटोमा सिँचाइ अलिक कम चाहियो, बालु माटोमा सिँचाइ धेरै चाहियो।
हजुर। हजुर।
पहिलो वर्ष यसलाई अत्यधिक सिँचाइ गर्नुपर्छ, यो चिसोको चिसो माटो भुइँ राख्नुपर्छ।
हजुर।
र यसलाई लगाउनको लागि चाहिँ फागुन महिना चाहिँ अति उपयुक्त हुन्छ।
फागुन महिना। हजुर।
फागुन महिनामा उपयुक्त हुन्छ र चैतभरि लगाउन सकिन्छ। यो चैतमा लगाएको हो, चैतमा लगाए पनि पहिलो वर्ष पनि आम्दानी दिएको थियो यसले।
हजुर। जस्तो यो तराईको लागि त्यो?
तराईको लागि यो अब पहाडको त म जान्दिनँ, तराईमा गरिरहेको छु।
हजुर। अहिले तराईमै गरिरहनु भएको छ बुवाले,
तराईको लागि चाहिँ फागुन र चैत, फागुनको दोस्रो हप्तादेखि चैतको दोस्रो हप्तासम्म एक महिनाको बिचमा यो लगाउनु हो भने जति तपाईँले लगानी गरेको छ राम्रोसँग गर्नुभयो भने त्यही वर्षमा तपाईँको लगानी निकालिदिन्छ यसले।
त्यही वर्षमा निकालिदिन्छ। अनि जस्तो यसलाई माटो चाहिँ हामीले कसरी खाल्डाहरू कत्रो खन्ने, मलहरू के के प्रयोग गर्नुभयो?
माटो यसलाई खाल्डा खन्नुभन्दा मैले यहाँ रोपेँ खाल्डा खनेर होइन, अनि पर मैले बिर्तामोड नगरपालिकामा हेर्नु चराले कस्तो अवस्था बनाएको छ, खाएर खाइदियो कति हो कति भुइँभरि छन्।
हजुर। हजुर। त्यति खाइदियो। हजुर।
र खाल्डा यहाँ खाल्डा बनाएर रोपेँ।
हजुर।
बिर्तामोड नगरपालिकाको 7 नम्बर वडामा छ त्यहाँ मेरो पहिलो फर्म।
हजुर। हजुर।
त्यहाँ पनि मैले पोकल बनाएर पोकलमा मल हालेर रोपेँ।
हजुर।
त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने बिरुवाको लागि त राम्रो हुन्छ, तर त्यो पोकल 3 फुट गहिरो पोकल बनाएको थियो।
हजुर। हजुर।
3 फुट गहिरो पोकल बनाइसकेपछि 4 फुट गहिरो पानी कट्ने ठाउँ बनाउँदा मात्रै उपयुक्त हुँदो रहेछ, नभए त्यो पोकलमा पानी बसिरहँदो रहेछ, साइडको माटो टाइट हुन्छ, त्यो खुल्ला हुन्छ।
ए हजुर।
त्यसले गर्दा त्यो पानी त्यहाँ बसेपछि यसको जरामा फङ्गस लाग्दो रहेछ र सबैभन्दा बाहिरको फङ्गस औषधि स्प्रे गरेर हटाउन सकिन्छ, तर जराको फङ्गसलाई साह्रै कठिन हुँदो रहेछ र त्यो हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
र फेरि मैले पोहोर साल अर्को 10 बिघा जग्गा लिजमा लिएर लगाएँ।
हजुर।
त्यहाँ चाहिँ के गरेँ भने त्यो जमिनलाई पुरै खनेर जेसिबीको पछाडिको बोकेटले पुरै 3 फुट गहिरो सबै टोटल खनेर जस्तो 3 लाइनमा 24 फुट 25 फुटको फरकमा मैले 4 फुट गहिरा नाला बनाएर त्यसलाई पानी कटाउने व्यवस्था गरेपछि मेरो 1% पनि बिरुवा मरेनन्, 0.50% पनि बिरुवा मरेनन् र सबै बिरुवा जागै राम्रो छ, आम्दानी पनि राम्रै दिइरहेछ।
हजुर। हजुर। ए 1% पनि हजुर। हजुर।
र त्यो गरेर रोप्दाखेरि चाहिँ अति राम्रो हुन्छ। र
अब बुवा जस्तो रोपनको कुरा त्यो आयो होइन, सिँचाइको कुरा पनि आवश्यकता अनुसारका कुरा आइहाले। अब एउटा कुरा नि बुवा, अब कस्तो छ भने यो जस्तो कृषि उत्पादनमा जो कोही कृषकहरू लाग्नुहुन्छ होइन, अधिकांश कृषकहरूको के पनि कुरा आउँछ भने बजार व्यवस्थापन भइदिएन, बजार छैन भन्ने कुराहरू पनि आउँछन्। त्यो चाहिँ अब बुवाले कतिको सामना गर्नु परेको छ, त्यसको लागि के गर्नुहुँदैछ अब?
यो त साह्रै कठिन छ, त्यसैले म गरिहाल्नुहोस् भनेर सल्लाह दिन सक्दिनँ। किनभनेदेखि अब उत्पादन गरियो, अब बजार छैन, जस्तो अब बजार छैन, चिज राम्रो छ, खानामा गुलियो छ, राम्रो छ, यो डक्टरको नि सल्लाह अनुसार मैले रोपेको यो लगाएको हो, यो अर्ग्यानिक हो, यो जम्मै, यसमा मैले कुनै रासायनिक मल प्रयोग गरेको छैन र विषादी पनि प्रयोग गरेको छैन यहाँ मैले।
हजुर। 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 हजुर।
र यो जति भयो यो चाहिँ अर्ग्यानिक तरिकाले उत्पादन गरेको छ।
हजुर। हजुर।
यहाँ गोबर मलहरू नै लगाएर अहिलेसम्म यतिको बिरुवा बनेको छ।
हजुर।
र चाहिँ अब यो खानामा अति उपयुक्त छ, मिठो पनि छ, स्वादिलो पनि छ, बजार छैन, समस्या त्यहाँ छ।
समस्या त्यहाँ छ।
अब राज्यले अब उहिले पहिले त भन्थे नि कृषि प्रधान देश भन्थे, अहिले त के भन्नु त्यसको विपरीत भएको छ।
हजुर।
त्यसो हुँदाखेरि अब हेर्नु हो भनेदेखि जमिनहरू बाँझा धेरै छन्, अब त्यसमा लगानी छैन।
हजुर।
लगानी गरेर पनि राज्यले अलिकति सहयोग गरिदिएको भएदेखि, प्राविधिक सहयोगसम्म गरिदिएको भएदेखि, बजारको व्यवस्था गरिदिएको भएदेखि साह्रै राम्रो हुन्थ्यो। यो खेतीबाट फलफुल, यो खेतीबाट साह्रै छिटो उँभो लाग्न सक्ने, कृषकहरू माथि उठ्ने एउटा चाहिँ यो खेती रहेछ मेरो अनुभवमा।
हजुर।
र हुन त कुनै खेतीलाई पनि हेरेको छैन होइन।
हजुर।
अब कृषि लोन लिन जाउँ भनेदेखि पहिला त अलिअलि ब्याज अनुदान दिन्थ्यो, अहिले त त्यो पनि छैन।
हजुर। बुवाले चाहिँ कहीँबाट केही सहयोग पाउनु भएको छैन अहिलेसम्म?
कहीँबाट केही सहयोग पाएको छुइनँ भन्दा यहाँ चाहिँ छैन। बिर्तामोड नगरपालिका अन्तर्गत 7 नम्बर वडामा मेरो लगभग 16-17 बिघा लिजमा लिएर मैले गरेको छु।
हजुर।
त्यहाँबाट अलिकति औषधि मैले पाएँ।
हजुर।
यसलाई चाहिने आवश्यक औषधिहरू?
औषधि अलिकति यसैको लागि त औषधि आएको होइन, त्यो तरकारी धान बालीहरूको लागि आएको फङ्गसको दबाई थियो, त्यो अलिकति मलाई दिएको थियो। तर त्यो दबाईले राम्रो काम नगर्ने भएको हुँदाखेरि त्यो पनि मैले प्रयोग गरिनँ।
त्यो प्रयोग गर्नु भएन। हजुर।
र मैले मोटामोटी रूपमा केही सहयोग पाइनँ भन्दा बिर्तामोड नगरपालिकाबाट 50% अनुदानमा मैले 100 बोरा कृषि चुन चाहिँ पोहोर पाएँ, त्यति नै हो।
त्यति मात्रै हो अहिलेसम्मको रेकर्डमा?
त्यति अहिलेसम्म केही छैन। र यहाँको त कुरा नगरौँ, यहाँ त अब मैले धेरैपल्ट अनुरोध गर्दाखेरि यहाँ हाम्रो नगरपालिकाले एउटा विज्ञ पठाइदिनुहोस्, हेरिदिनुहोस्, मेरो बिरुवा मरे बिग्रे, लगानी मेरो थुप्रो गयो, प्रत्येक बोटमा मेरो 10,000भन्दा बढी खर्च भएको छ भन्दाखेरि पनि उहाँहरू आएर प्राविधिक सल्लाहसम्म पनि दिनु भएन।
हजुर।
त्यसो हुँदाखेरि मेरो प्राविधिक पनि म इन्डियाबाटै ल्याउँछु,
सबै थोक इन्डियाबाट?
कलकत्ताबाट ल्याउँछु प्राविधिक, र त्यहाँकै प्राविधिकले मलाई प्राविधिक सहयोग गर्दैछ, राम्रो छ।
जस्तो अब नेपाल सरकारले नै अथवा चाहिँ स्थानीय पालिकाले नै प्राविधिक दिए त इन्डियाबाट जुन हामीले खर्च गरेर प्राविधिक ल्याउनु पर्थ्यो होइन, लागत मूल्यमा कम हुन्थ्यो नि?
कम हुन्थ्यो। अब उसलाई मागे अनुसारको प्राविधिकलाई पैसा दिनुपर्छ।
हजुर।
यहाँबाट गाडीमा चाहिँ अब आफ्नो गाडी नभएपछि अर्का गाडी, सानो गाडी बन्दोबस्त गरेर जानु पर्यो एयरपोर्टसम्म, अनि टिकट पठाइदिनु पर्यो, जाने टिकट दिनु पर्यो, बस्ने कस्तो होटलमा बस्छु भन्छ त्यहाँ बसाउनु पर्यो, खुवाउनु पर्यो, अनि पैसा पनि दिएर पठाउनु पर्यो।
हजुर, ल्याउनु पर्यो,
गाह्रो छ, धेरै खर्चिलो भएको छ।
धेरै खर्चिलो भयो।
तर अब के गर्नु, लगानी गरिहालियो, खर्च त गर्न डराउनु भएन,
अब यत्तिकै अब यो फाड्ने कुरो पनि भएन।
फाल्ने कुरो भएन। अब यो बजारमा बेच्न सकियो भनेदेखि चाहिँ त्यति खर्च भएर पनि राम्रै मुनाफा हुन्छ।
हजुर हजुर। अनि यो जस्तो हजुरले यो लगाउनु भएको छ होइन, पहिलो वर्षबाटै उत्पादन दिन्छ भन्दै हुन्छ, अनि यो बोट चाहिँ कस्तो बहुवर्षे हुन्छ कि अथवा कटिङ पनि गर्नुपर्छ यसलाई?
यो के हुन्छ भनेदेखि पहिलो वर्ष राम्रो बिरुवा भइदियो, तरिका पुर्याएर लगाउन, मल त्यसलाई दिन सकियो भने पहिलो वर्षमै लगभग खर्च उठाउँछ, किनभने 20 किलोसम्म फल्छ। एउटा बोटमा मैले तपाईँलाई अघि भनेको थिएँ 52 किलो फलिहाल्थ्यो पहिलो वर्षमा।
हजुर, पहिलो वर्षमा।
52 किलोको 100 रुपियाँ किलोले बिक्री गर्छु म, 5000 भयो लगभग खर्च बोको त्यसले भने त्यस्तो हुन्छ।
हजुर, बोक्यो। हजुर हजुर
र पहिलो कुरा बजार है, दोस्रो कुरा प्राविधिक, बाँकी कुरा त अब अरू त के र बजार र प्राविधिक भइदियो भने त उत्पादन त प्रशस्ति सोचेभन्दा ज्यादा गर्न सकिन्छ यसबाट।
हजुर। मजाले गर्न सकिन्छ है।
ल यो बिरुवाको एउटा इम्पोर्टेन्ट कुरा छ।
हजुर
यो के भने बिरुवा रोपेर एक वर्ष फलिसकेपछि यसलाई फेदैमा काट्नुपर्छ कि नयाँ जो टुसा आउँछ त्यसबाट मात्रै राम्रो फल दिन्छ यसले।
हजुर। हजुर
र यो बिरुवा हेर्नुहोस्, यो कटिङ गरेको बिरुवा हो।
हजुर
यसमा के भयो भने गल्ती भयो, आएका पालुवा हाँगा जति जम्मै छोडियो, त्यसले गर्दाखेरि यहाँ भित्र पस्न पनि सकिएन, अप्ठ्यारो भयो र यो अलिकति घाम लाग्ने, यसले प्रकाश प्रशस्ति पाएन।
हजुर। ए हजुर हजुर हजुर
र यो कटिङ गर्दाखेरि जमिनभन्दा त्यो तल ग्राफ्टिङ गरेको छ त्योभन्दा 1 फुट माथि काट्ने पहिलो वर्ष, 1 फुट माथि काटेर आवश्यक 2टा 3टा हाँगा मात्रै यसलाई आउन दिने र अरू ठुला भएपछि काटेर कैँचीले काटेर यसलाई हटाइदिनुपर्छ।
हजुर हजुर
अब यसमा हेर्नुभयो भने एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10, अब एउटा बिरुवाको डिस्टेन्स मिलाएर रोपेका ठाउँमा 10वटा बिरुवा भइदियो भने अब यसैले अप्ठ्यारो पारिहाल्यो।
हजुर हजुर
र त्यो नगरिकन यसलाई काटेर अब फेरि यसलाई काट्ने बेला भएको छ, म टिपिसकेर यहाँ काट्छु, आधी फुट माथि काट्छु, 10 इन्ची 8 इन्ची 10 इन्ची माथि काट्छु।
हजुर हजुर
काटिसकेपछि यो हाँगाले अर्को हाँगामा टच नहुने गरी मात्रै छोडिदिन्छु म। अनि यसको दुईपट्टि यो प्रत्येक हाँगा सिधा लाइनको दुईपट्टि चाहिँ बाँस अलिकति उच्च 3-4 फुटको बाँस गाडेर त्यसलाई म यो नुहाइएको हाँगालाई बोक्ने जस्तो उता मैले गर्दै थिएँ, अब अहिले जम्मै फल्छ र त्यो व्यवस्था गरिदियो भने यहाँभित्र सजिलोसँग जान आउन हुने र फललाई पनि असर नगर्ने व्यवस्थाहरू छ।
हजुर हजुर
यसलाई यसरी कटिङ गर्नुपर्ने रहेछ।
हजुर। कटिङ गरिसकेपछि जुन त्यो डाँठ कटिङ गरिन्छ नि हामीले, जुन रुट, त्यसमा औषधिहरू के प्रयोग गर्नुपर्छ भयो?
डाँठ कटिङ गरिसकेपछि त्यसको माथि काटेको ठाउँमा तपाईँले फङ्गसको दबाई हालिदिनुहोस्।
हजुर हजुर।
एउटा साफ भन्ने औषधि छ फङ्गसको, त्यसलाई मिसाएर झोल बनाउनुहोस्। एउटा कपडाको एउटा डन्ठामा कपडा बाँधेर त्यसलाई सटसट दलिदिनु भयो भने भइहाल्छ, त्यो धेरै दिनसम्म बस्छ, त्यसले असर गर्दैन, अरू केही गर्नै पर्दैन।
अरू केही गर्नै परेन।
त्यो काटेको ठाउँबाट फङ्गस भित्र नजाओस्,
हजुर
फङ्गस गइसकेपछि बिरुवा रोगी हुन्छ।
हजुर।
त्यो काटेको ठाउँमा चाहिँ फङ्गसको औषधि दलिदिएपछि भइहाल्छ, अरू केही गर्नै पर्दैन। अब यो हाँगा बढेर गयो, यसरी ढाको, अब यहाँभित्र छिर्ने उपाय थिएन र यसरी बाँस मैले फिलहालमा हिजो अस्ति भर्खर बाँस यसरी लगाएँ, बाँस लगाएर यसलाई थामेँ, थाम्दा पनि नोक्सान हुन्छ।
हजुर। हजुर।
यसरी बयर झरेको छ, यहाँ हेर्नुहोस्, भुइँभरि बयर झरेको छ, कति हाँगा भाँचिएका छन्।
यो भुइँभरि बयर झऱ्यो।
यो के हुँदो रहेछ भने जब फल फलिसक्छ त्यति बेला हाँगा चलाइयो भने हाँगा एकदम सेन्सिटिभ हुँदो रहेछ, कमजोर हुँदो रहेछ र पिडिक्क भाँचिहाल्छ त्यसले, बोटले यो फलले तल झारेपछि हाँगा भाँचिँदो रहेछ।
हजुर। ए हजुर हजुर
र सुरुमै बिरुवा कटिङ गरेर दुईपट्टि साइडमा यस्ता बाँसहरू 3-4 फुट अग्ला बाँसका मुड्का गाडेर यसरी बाँधेर यसमा हाँगा भोलि आएर चाहिँ त्यो बाँसमाथि चढिदियो भने चाहिँ नोक्सानी हुँदो रहेन रहेछ, राम्रो हुने रहेछ।
हजुर। हजुर हजुर। काम गर्न पनि सजिलो, फल पनि अझ बढी पनि लाग्छ होला।
काम गर्न पनि सजिलो हो, फल पनि बढी लाग्छ।
हजुर।
यहाँ हेर्नुहोस् न, यहाँ नथामेर त्यो मुड्को टेकाएको छ, कस्तो फलेको छ त्यो झुप्पोमा हेर्नुहोस् त, यो हेर्नुहोस् त, त्यो बाँसले थामेको छ, यो बाँसले थामेको छ, यो हाँगाले थाम्न नसकेर यस्तो फल छ।
हजुर। हजुर हजुर।
ल हेर्नुहोस्, ल हेर्नुहोस् कति फलेको छ।
लट्टा फलेको छ। हजुर। अनि यो झारहरू चाहिँ मार्न के प्रयोग गर्नुपर्छ?
झार मार्न चाहिँ मैले अहिले त झार मारेको छैन, गाईबस्तु पालेका थिएँ, घाँस सास काटियो र यसलाई चाहिँ विषादीकै प्रयोग गरेर झार मार्नुपर्ने रहेछ।
हजुर हजुर हजुर
झार मार्दाखेरि तपाईँको भरसक सकिन्छ भने परालको कुटी काटेर नकाटिकन बिरुवाको फेदतिर मल्चिङ जस्तै गरिदिने, छोपिदिने, र अरू बिचमा औषधि प्रयोग गरेर झार मारिदिने।
हजुर। हजुर
त्यो पराल कुहिएर मल पनि लाग्छ। बोट अलि ठुलो भएपछि त्यसको जुन त्यसको छाया पर्छ, छाया परिसकेपछि झार आउँदो रहेन रहेछ बोटको फेदमा चाहिँ। यहाँ भित्रभित्र झार छैन, हेर्न सक्नुहुन्छ, यो मारेको झार होइन, यो आफै मरेको, आफै मरेको र त्यसरी जाँदो रहेछ।
हजुर हजुर। यो आफै मरेको। ए हजुर हजुर।
र यसको सबैभन्दा ठुलो रोगै दुईवटा मात्रै रोग रहेछ, फङ्गस र झार।
ती दुईवटा कुरा छैनन् भने चाहिँ
प्रशस्ति फल्छ, त्यो रहेछ यसको।
हजुर।